हामी प्रस्थानको पुस्तकको वचनको श्रृङ्खला हेरिरहेका छौँ र अहिले दशौं आज्ञाको भागमा हामी आएका छौँ। नौवटा आज्ञा हामीले सकाएका छौँ र आज हामी दशौं आज्ञालाई हेर्नेछौँ। यो वचन सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा कहानी भन्न मन लाग्यो। एउटा कुकुरले तालको नजिकै बसेर हड्डी चुस्दै रहेछ। अनि सडनली उसले पानीमा जब हेर्दछ उसले आफ्नै प्रतिबिम्बलाई देख्दछ, छायालाई देख्दछ पानीमा। अनि त्यो देखेर उसलाई लाग्दछ कि अरे त्यहाँ त अर्को कुकुर रहेछ, धन्य धन्य म जस्तै देख्छ, तर हड्डी त मैले भन्दा ठुलो बोकिरहेछ त त्यसले भन्ने उसले देख्दछ। अनि उसले त्यो हड्डीलाई देखेर, अर्को कुकुरले उसको प्रतिबिम्बले समाइरहेको हड्डी देखेर ऊ निकै लोभिन्छ। अनि उसले त्यो हड्डी समात्नको लागि पानीमा हाम फाल्दछ। तर जब उसले पानीमा हाम फाल्दछ उसले केही पनि भेट्दैन। यो उसको आफ्नै प्रतिबिम्ब थियो, उसको भ्रम थियो, उसको मृग तृष्णा मात्रै थियो, अझै धेरै पाउनको लागि उसको चाह मात्रै थियो। अनि उसले आफ्नो हड्डी पनि गुमाउँदछ र अन्त्यमा उसले आफ्नो ज्यानै पनि त्यो तालमा गुमाउँदछ। नेपालीमा एउटा निकै चर्चित उखान छ, चोक्ता खान गएको के रे, चोक्ता खान गएको के बुढी झोलमा डुबेर मरी, होइन? ठ्याक्कै त्यस्तै। र आजको दशौं आज्ञाले पनि हामीलाई यही कुराको सावधान दिँदछ। मसँगै तपाईँहरूले प्रस्थान 20 अध्यायको 17 पद यहाँ यसरी लेखेको छ, आफ्नो छिमेकीका घरको लालच नगर्नु, आफ्नो छिमेकीको पत्नीको लालच नगर्नु, आफ्नो छिमेकीको कमारा, कमारी, गोरु, गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिइरहेछौँ यो वचनको लागि, र प्रभु यसको सत्यतालाई जान्नमा तपाईँले हाम्रो हृदयलाई खोलिदिनुहोस्, येशू प्रभुको नाममा आमेन। म यो वचन तयार गर्दै गर्दा नौवटा आज्ञा त सकिगयो, सबभन्दा सजिलो आज्ञा परमेश्वरले लास्टमा राख्नुभएछ भन्ने लागेको थियो। तर जति पढ्दै गएँ, जति तयार गर्दै गएँ, यो निकै गम्भीर रहेछ भन्ने मलाई महसुस भयो। र आजको खण्डबाट हामी तीनवटा कुरा हेर्नेछौँ। पहिलो कुरा लालचको जरा, लालचको विनाश र लालचको उपचार। तीनवटा कुरा। पहिलो लालचको जरा। हामी किन लालच गर्छौँ, अर्थात् किन लोभ गर्छौँ हामी? अनि लालच गर्नु भनेको चाहिँ अरूको कुराको चाह गर्नु हो, त्यसको तृष्णा गर्नु हो, त्यसको भोग गर्नु हो। We are not satisfied with what we have. हामीसँग जे छ त्यो कुरामा सन्तुष्ट नभइकन अरूको कुराको चाह गर्नु चाहिँ लोभ हो। अनि लोभ तपाईँले हेर्नुभयो भने जहिले पनि सधैँ असन्तुष्ट हृदयबाट सुरु हुँदछ। परमेश्वरको प्रबन्धमा असन्तुष्ट, परमेश्वरले नदिनुभएका कुराहरूको तृष्णा गर्नु चाहिँ लोभ हो। अनि कतिजनालाई त्यस्तै लागिरहेको होला, मलाई जस्तै, त्यसो भए चाहिँ के राम्रो कुराहरूको, असल कुराहरूको चाहनै नगर्नु, मैले इच्छा नराख्नु भन्ने लाग्न सक्दछ। अनि जब तपाईँले बाइबलमा, हिब्रू बाइबलमा हेर्नुहुन्छ भने लालचलाई चाहिँ हिब्रू बाइबलमा हामेद भनेर भनेको छ। यसको अर्थ कुनै कुरामा आनन्दित लिनु, त्यसमा रमाउनु, त्यसको चाहनामा हर्षित हुनु, आनन्दित हुनुलाई चाहिँ हामेद भन्दो रहेछ। अनि यो हामेद, यो लालच सधैँ नकारात्मक मात्रै हुँदैन, यो सकारात्मक पनि हुँदछ। परिवेश र सन्दर्भ अनुसार यो शब्दको अर्थलाई हामीले बुझ्नु पर्दछ। फर इक्जाम्पल, यदि कसैलाई सहयोग गर्न चाह छ भने सहयोग गर्नु असल चाहना हो, it's a good thing. हाम्रो सन्डे स्कुलको भवन बन्दैछ, कतिलाई फाइनेन्सियली सपोर्ट गर्ने इच्छा छ भने त्यो असल चाहना हो, असल मात्र होइन, अति उत्तम चाहना हो। र त्यो चाहनाहरू धेरै असल चाहनाहरू छ। प्रेम गर्नको लागि असल चाहना हो, it's not a bad thing to love someone, होइन? र सबैभन्दा उत्तम चाह चाहिँ परमेश्वरको चाह गर्नु चाहिँ सबैभन्दा उत्तम चाह हो।
अनि पोजिटिभ चाहना पनि हुँदछ, पोजिटिभ इच्छाहरू पनि हुँदछ। त्यसैले नै बाइबलले एकदम तोकेर एकदमै सिरियस हिसाबमा चाहिँ के भन्दछ भन्दा अघिको पदमा आफ्नो छिमेकीको घरको लालच नगर्नु, अर्थात् इच्छा नगर्नु, चाह नगर्नु, आफ्नो छिमेकीको पत्नीको इच्छा नगर्नु, आफ्नो छिमेकीको कमारा कमारी गोरु गधाको लालच नगर्नु भनेर भनेको छ। अनि कतिजनालाई चाहिँ आहा यो त मैले बच्चादेखि नै गर्दै आएको हो भनेर भन्नुभएको छ होला। मैले मेरो छिमेकीको घरको लालच गरेको छैन, किन गर्नु, त्यसको घरमा त स्विमिङ पुल त छैन, स्विमिङ पुल होस् न अनि बल्ल गर्छु, होइन? कतिजनालाई म बिहे नै गरेको छैन, बिहे नै नगरिकन कसरी अर्काको श्रीमतीलाई लालच गर्न सक्छु भन्ने लागेको हुनसक्छ। कतिजनालाई चाहिँ मेरो श्रीमती नै त्यसको श्रीमतीभन्दा राम्रो छ त म कसरी लालच गर्ने भन्ने पनि हुन सक्दछ। र कतिजनालाई चाहिँ मलाई गोरुको आवश्यकतै छैन, चाहिँदैन, किन लालच गर्ने, मलाई त केवल I want Tesla, BYD, बङ्गलोको मात्रै चाह छ, मलाई गोरुको चाह छैन भन्ने लागेको छ होला। तर यो आज्ञा केवल घरको घर, छिमेकीको पत्नी, कमारा कमारी, गोरुहरूमा मात्रै सीमित छैन। अन्तिम लाइनमा के लेखेको छ भन्दा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु, कुनै पनि थोकको, it means anything and everything, केही पनि कुराको लालच नगर्नु। ओ हामी यस्तो समयमा बसिरहेका छौँ कि मैले भन्दा अरू कसैले राम्रो कपडा लगाएर आयो भने टेन्सन हुन्छ, अरू कोही मभन्दा राम्रो देख्यो भने हामीलाई मन पर्दैन। अनि बाइबलले ठ्याक्कै त्यही कुराहरू भनेको। हाम्रो स्वभाव पापको कारणले गर्दा यति साह्रो गिरेको छ कि हामी केवल गलत कुरा, गलत तरिकाले, गलत समयमा र गलत कारणको लागि चाहन्छौँ। अनि यो चाहिँ नकारात्मक चाहना हो। अनि यसको विरुद्धमा चाहिँ दशौं आज्ञा लेखेको। जब तपाईँले अदनको बगैँचामा हेर्नुहुन्छ भने हब्बासँग सबै कुरा पर्याप्त थियो, पूर्ण थियो, पवित्र परमेश्वरसँग उनी सङ्गतिमा थिए, सिद्ध सङ्गतिमा थिए। बगैँचाका सबै थोकहरू नै उनीहरूलाई अधिकारमा दिएको थियो, तर जुन एउटा रुखको फल नखानु भनेर आज्ञा दिएको थियो, उत्पत्ति 1:6 भन्दछ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनेदेखि तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। यदि तपाईँले यो खण्डलाई राम्रोसँग हेर्नुहुन्छ भने पाप अर्थात् पहिलो पाप व्यभिचार होइन रहेछ, झुट पनि होइन रहेछ, चोरी पनि होइन रहेछ, तर गलत चाहनाबाट सुरु भएको इच्छा चाहिँ पहिलो पाप रहेछ। जुन कुरा नगर भनेर परमेश्वरले आज्ञा दिनुभएको थियो त्यही कुरा खानलाई असल, हेर्नलाई रहर लाग्दो उसलाई लागेको छ। दिदीबहिनीहरू, कसैले राम्रो ब्याग बोकेर आइदियो भने ओ मनमा कति खिन्न हुन्छ होला। तपाईँले दिमागमा पहिल्यै योभन्दा दामी ब्याग क्या पाउँछ भनेर खोजी भ्याउनुहुन्छ। दाजुभाइहरू, हामीहरू हाम्रो साथी सङ्गीले आफूले भन्दा अलि बेसी कमायो भने, अलि बेसी प्रगति गर्यो भने यो मान्छेले कहाँ पक्कै पनि नराम्रो गरेर कमाएको छ भन्ने हाम्रो सोच जान्छ। We want more for our self. हामी खिन्न हुँदछौँ, हामी धेरै चाहन्छौँ तर गलत रिजनको लागि, कारणको लागि हामी चाहँदछौँ। किन? किनभने अघि मैले भने जस्तै हामी यस्तो संसारमा बाँचिरहेका छौँ, यस्तो समयमा जिरहेका छौँ कि हाम्रो परिचय हाम्रो सफलतासँग जोडिएको छ। हाम्रो खुसी, हाम्रो सन्तुष्टि हाम्रो खातामा कतिवटा जिरो छ भन्ने कुराले निर्धारित गरेको छ। अनि वास्तवमा हामी सन्तुष्ट हुन नजान्ने पुस्ता हौँ, सन्तुष्ट हुन नजान्ने प्राणी हौँ। त्यही भएर त हामी जहिले पनि आफैलाई अर्को मानिससँग, एकअर्कासँग तुलना गर्दछौँ। अनि उनीहरूसँग आफूसँग जति राम्रो कुरा भए पनि उनीहरूसँग भएकै कुरा हामी चाहन्छौँ। अनि जब त्यो कुरा पाउँदैनौँ, हामी मनमा नै असन्तुष्ट हुँदछौँ अनि कति समय रुष्ट पनि, क्रूर पनि हामी हुँदछौँ। त्यही भएर हामीलाई याकुब 4:1 यसरी भन्दछ, तिमीहरूका बीचमा लडाइँ र झगडाहरू कुन कुराले ल्याउँछ? के यी सब तिम्रो शरीरका अङ्गहरूमा सङ्घर्ष गर्ने अभिलाषाहरूबाट आएका होइनन् र? अर्थात् हाम्रो शारीरिक अभिलाषाले चाहिँ, because we are so jealous of our friend, त्यसले गर्दा झै झगडा पनि ल्याउने रहेछ। सोसल मिडियामा अरूको पर्फेक्ट लाइफलाई हेर्दै गर्दा यदि मसँग पनि यो कुरा भइदियो भने, यदि यतिको फलोवर्स भइदियो भने म खुसी हुने थियो होला, म पक्का हुने थियो होला भन्ने हामीलाई लाग्दछ। अनि त्यही कुराको भोगी हामी हुँदछौँ। अनि परमेश्वरले दिनुभएको कुरामा चाहिँ हामी सन्तुष्ट हुँदैनौँ, तर गुनासो हामी गर्दछौँ। बिचरा म, छ्या म, ए त्यसको त यो पनि छ त्यो पनि छ, लुक एट मी, म त बिचरा, मसँग त केही पनि छैन भन्ने अनि हामीलाई लाग्दछ। परमेश्वरले हामीलाई दिनुभएको कुरामा इजरायलीहरूभन्दा पनि बेसी गुनासो गर्ने जाति चाहिँ हामी हौँ, पुस्ता चाहिँ हामी हौँ। इजरायलीहरूले त केवल खान पाएन, ल है धेरै गर्मी भयो भनेर गुनासो गर्दै थिए। हामी त सानो सानो कुरामा पनि तैँले जाम भयो, टेन्सन लाग्छ, गुनासो गर्छौँ। यस्ता घरमा किन बस्नु परेको होला, सानो भन्दा नि सानो कुरामा गुनासो गर्न जान्ने पुस्ता हामी हौँ। त्यसै कारणले लोभको जरो, लोभको जरा हृदयको असन्तुष्टि हो, परमेश्वरको भलाइमाथिको प्रश्न हो। व्यक्तिभन्दा वस्तुमा भरोसा गर्नु हो र वरदान दिनुहुने परमेश्वरभन्दा वरदानमा भरोसा राख्नु चाहिँ लोभ हो, लालच हो। जब तपाईँ लोभ गर्नुहुन्छ, प्रियजनहरू, तपाईँलाई हत्या गर्न, व्यभिचार गर्न, झुट बोल्न, चोर्न, यी अरू सबै तरिकाको पापहरू गर्न केही जस्तो लाग्दैन, होइन जस्तो लाग्छ होला। राजा दाउदलाई एकचोटि सम्झनुहोस् त, जब बेत्सेबालाई उनले बात गर्दै गरेको देखे, नाम पनि अचम्म अचम्मको राख्छ बाइबलले घरिघरि, Bathsheba and she was bathing, होइन, बाथ लिइरहेको थियो, नुहाउँदै गरेको जब उनले देखे, देख्नुमा गलत थिएन, तर उनले त्यो देखेको कारणले बेत्सेबाको चाह गर्न लागे। त्यो चाहनाले गर्दा उनलाई व्यभिचार गर्न लगायो, झुट बोल्न लगायो, आफ्नै साथीसँग, आफ्नै मित्रको क्लोजेस्ट फ्रेन्डको हत्या गर्न लगायो, परमेश्वरको अनादर गर्न लगायो। एउटा चाहनाले, एउटा इच्छाले श्रृङ्खलाबद्ध रूपमा कतिवटा आज्ञा तोडेको छ। हेर्नुहोस् त, कतिवटा आज्ञा उल्लङ्घन भएको छ। त्यही भएर जब तपाईँ लोभ गर्नुहुन्छ, अघि मैले भने जस्तै तपाईँलाई चोर्न केही जस्तो लाग्दैन, मानिसको हत्या गर्न केही जस्तो लाग्दैन, तपाईँलाई व्यभिचार गर्न केही जस्तो लाग्दैन। यो चाहिँ लालचको जरा हो। दोस्रो, लालचको विनाश। यो त जरा मात्रै हो, तर लालच यस्तो रोग हो जुन कहिल्यै सन्तुष्ट हुँदैन, खुसी हुन जान्दैन लोभ। The more you give, the more it keeps asking. जति धेरै तपाईँले दिनुहुन्छ उति नै धेरै यो लोभले तपाईँलाई माग्दछ। लोभ भित्र हृदयमा गोप्य तरिकाले विकास हुँदछ, तर विनाशमा बाहिर देखिँदछ। आकान भन्ने एकजना व्यक्ति छन् बाइबलमा। यरीहो सहरको विजयपछि परमेश्वरले उनीहरूलाई के भन्नुभएको थियो भन्दा, यो सहरबाट तिमीहरूले एउटै कुरा पनि नलानु भनेर परमेश्वरले आज्ञा दिनुभएको थियो। तर जब उनीहरूले विजय पाउँदछन्, आकानले त्यो सहरको सुन चाँदी धन सम्पत्ति देख्दै गर्दा उनलाई लोभ लाग्दछ। उनले लुकाएर सुन र चाँदी असल वस्त्रहरू लगेर आफ्नो पालको मुनि गाडेर त्यसलाई राखेका हुँदछन्। अनि परिणामस्वरूप एकजना व्यक्तिको लोभको कारणले गर्दा सारा इजरायल युद्धमा पराजित भएको हुन्छ। अनि यसको खोजी गर्दै गर्दा आकानले लुकाएको हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि आकानको परिवार जसरी उनीहरूले त्यो धन सम्पत्ति लुकाएर गाडेर राखेका थिए, त्यसरी नै जमिनले उनीहरूलाई गाडिदिन्छ र उनीहरू नष्ट हुँदछन्। आहाब भन्ने एकजना राजा छन् बाइबलमा। उनी राजा थिए, सबै धन सम्पत्ति उनको थियो, सबै कुरा आफ्नो थियो। He was the richest man. तर जब उनले नाबोत भन्ने एकजना मानिसको दाखबारीलाई देख्दछन्, खेतलाई देख्दछन् आफ्नो प्यालेसको छेउमा, उनले त्यो खेतको लोभ गर्न थाल्दछन्। अनि नाबोतले आफ्नो पुर्खाको सम्पत्ति राजालाई बेच्न अस्वीकार गरेको कारणले गर्दा आहाब यति साह्रो त्यो दाखबारीको चाह गर्दछन्, उनी सुत्न पनि सक्दैनन्, उनी खान पनि सक्दैनन्, उनलाई निद्रै लाग्दैन। He goes into depression. अनि उसको त्यो हालत देखेर उनको श्रीमतीले, रानी जाजेबेलले झुटो आरोप लगाएर नाबोतलाई ढुङ्गा हानेर हत्या गर्दछन् र त्यो दाखबारी आफ्नो श्रीमान राजा आहाबलाई दिँदछन्। एउटा बारीको लागि निर्दोष रगत बगेको छ। अनि त्यही कारणले गर्दा आहाब राजालाई परमेश्वरले के भन्नुहुन्छ भन्दा, जसरी तैँले निर्दोष रगत बगाएको छस्, अब तेरो रगत चाहिँ कुकुरले खानेछन् भनेर भन्दछन्। ठ्याक्कै त्यस्तै ऊ युद्धमा जाँदा घाइते भएर उसको रगत कुकुरले चाटेर ऊ मर्दछ। एउटा लोभको कारणले गर्दा, एउटा सानो बारीको कारणले गर्दा, राजा हो राजा, सबै कुरा उसको थियो र पनि उसले त्यो एउटा बारीको लोभ गरेको कारणले गर्दा ऊ मर्नु परेको छ। यहुदा भन्ने एकजना चेला छ बाइबलमा। जब धर्मगुरुहरूले, फारसीहरूले उसलाई 30वटा चाँदीका सिक्का दिँदछन्, उसलाई लोभ लाग्दछ। अनि 3-3 वर्षसम्म, 3.5 वर्षसम्म उसलाई सिकाएको आफ्नै गुरुलाई उसले बेच्नको लागि दुई मत नै राख्दैन। उसले 30 चाँदीको सिक्कामा आफ्नै गुरुलाई, येशूलाई उसले बेचिदिन्छ। अनि जब येशूले उसलाई हेर्नुहुन्छ, उसको मन छिया छिया हुँदछ र बाइबलले भन्दछ ऊ रुखमा गएर झुन्डेर आत्महत्या गरेर मर्दछ। लोभको कारणले गर्दा, 30 चाँदीको सिक्कामा ऊ बिकेको कारणले गर्दा आफ्नो ज्यान उसले गुमाएको छ। लोभले लाभ, लाभले विलाप, लाभले विलाप ल्याएको छ। लोभले लाभ, लाभले विलाप यहाँ ल्याएको छ। राजा आहाब, यहुदा, आकान त केवल उदाहरण मात्रै हो। बाइबलमा यस्ता धेरै अरू उदाहरणहरू पनि छन् र हामीले स्याडली यस्ता उदाहरणहरू हाम्रै जीवनकालमा, हाम्रै परिवारमा, हाम्रै समाजमा पनि देखेका छौँ। त्यसै कारणले लोभले सधैँ विनाशमा हामीलाई लाँदछ। त्यही भएर नै मर्कुसको 8 अध्यायको 36 पदले हामीलाई भन्दछ कि सारा संसार हात पारेर आफ्नो आत्मा नै गुमाउने मान्छेको लागि के लाभ भयो र? प्रियजनहरू, त्यो समयको सबैभन्दा धनी मान्छे, सबैभन्दा विद्वान ज्ञानी मान्छे राजा सलोमन आफ्नो जीवनकालमा सबै कुरा महसुस गरिसकेपछि उनले उपदेशक 5:10 भन्दछन् कि जसले रुपैयाँ पैसाको माया गर्छ त्यसलाई रुपैयाँ पैसाले कहिल्यै पुग्दैन, ऊ कहिल्यै सन्तुष्ट हुँदैन, अनि यो पनि व्यर्थ हो भनेर राजा सलोमनले भनेको छन्। यसको अर्थ के हामी गरिब नै भइबस्ने, दुःख नगर्ने, परिश्रम नगर्ने, धन सम्पत्ति नकमाउने भनेको हो? होइन। तर गलत तरिकाले, गलत नियतिले धन सम्पत्ति नकमाउने भनेको हो। अर्थात् धन सम्पत्तिलाई नै आफ्नो ईश्वर नबनाउने भनेको हो। धन सम्पत्तिलाई पूजा नगर्नुहोस् भनेको चाहिँ हो। किनभने यदि हामी धन सम्पत्तिलाई पूजा गर्छौँ भने, धन सम्पत्तिलाई हाम्रो ईश्वर बनाउँछौँ भने, पहिलो तिमोथी 6:9 हामीलाई भन्दछ कि यसले हामीलाई सर्वनाश गर्दछ, बर्बाद हामीलाई गर्दछ। मण्डली परिवार, लोभ नगर्नु, लालच नगर्नु भन्ने आज्ञा हेर्दा जति सजिलो छ, त्योभन्दा निकै गहिरो र जटिल पनि छ।
रोमी 7 अध्यायमा जब पावलले यो आज्ञालाई जान्दछन्, रोमी 7 पावलले यसरी भन्दछन्, रोमी 7:7 हामीले के भन्ने त? व्यवस्था पाप हो? कदापि होइन। यदि व्यवस्था नभए मैले थाहा पाउने थिइनँ, किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो सो थाहा पाउने थिएन। यसको अर्थ पावलले यहाँ के भन्दैछन् भन्दा व्यवस्थाले, यो दशौं आज्ञाले त मेरो हृदय नै प्रकट गरिदियो, मेरो हृदयलाई देखाइदियो। पावलले सोचेका थिए कि यो त म त बच्चा बेलादेखि नै गर्दै आएको, म त फारसी पो हुँ त, यो सबै आज्ञा पालन गरेको छु, मैले कसैको हत्या गरेको छैन, चोरेको छैन, मैले व्यभिचार गरेको छैन, म रात दिन यो वचनमा मनन गरिरहेको छु भन्ने पावललाई लागेको थियो। तर जब उनले यो दशौं आज्ञालाई पढ्दछन्, उनले म कति घिनलाग्दो पापी, म कति तुच्छ पापी, म कस्तो नराम्रो मान्छे हुँ भन्ने कुरा पावलले थाहा पाएका छन्। अनि यो ठ्याक्कै हामी पनि त्यस्तै हो प्रियजनहरू। हामी कहिलेकाहीँ मात्रै पाप गर्ने मानिस होइनौँ, तर हामी स्वभावैले पापी हौँ। त्यसैले हामीलाई केवल व्यवहारको परिवर्तन मात्र होइन, तर हामीलाई हृदयको रूपान्तरण चाहिएको छ। We need a complete transformation of heart. हृदय नयाँ हुन आवश्यक छ। त्यो हृदय कसरी नयाँ हुन्छ भन्दा तेस्रो, लालचको उपचार, लोभको उपचार। त्यसो भए यदि हाम्रो हृदय यति साह्रो छली छ भने, यति साह्रो लालचले भरिएको छ भने, लोभी छ भने, पापमा लिप्त भएको छ भने यसको उपचार के हो त? के मैले एकदमै धेरै कोसिस गरेर, मेहनत गरेर, that I work so hard to earn my salvation, मेरो मुक्ति कमाउनको लागि दिनरात कोसिस गर्ने हो त? होइन प्रियजनहरू। यदि तपाईँ आफ्नो कोसिसमा आफ्नो हृदयको उपचार गर्न सोच्नुभयो भने, कोसिस गर्नुभयो भने तपाईँ थाक्नुहुन्छ, तपाईँ निराश हुनुहुन्छ, तपाईँ झनै चिन्तित हुनुहुनेछ। अनि तपाईँले आफैले आफैलाई बिचरा म, धिक्कार म, छ्या म भन्नुहुनेछ। त्यसो भए उपचार के हो भन्दा हामीलाई हिब्रू 13:5 उपचार देखाएको छ। हिब्रू 13:5 यसरी भन्दछ, तिमीहरूका जीवन रुपैयाँ पैसाको मोहबाट अर्थात् लोभ अनि लालचबाट अलग गर, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस। अर्थात् लोभको विपरीत चाहिँ सन्तुष्टि रहेछ। तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, यो चाहिँ हो, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। मण्डली परिवार, लालचको उपचारको रूपमा बाइबलले हामीलाई धेरै धन सम्पत्ति, नाम, इज्जत, प्रतिष्ठाको प्रतिज्ञा गरेको छैन, तर यहाँ हेर्नुहुन्छ भने उहाँको उपस्थितिको प्रतिज्ञा गरेको छ। म तिमीहरूलाई कहिल्यै छोड्ने छैन, कहिल्यै त्याग्ने छैन, उपस्थितिको प्रतिज्ञा गरिएको छ। संसारको कुनै पनि धन सम्पत्ति, नाम, इज्जत र प्रतिष्ठाले तपाईँको लोभको, लालचको उपचार गर्न सक्दैन। यी सबै कुरा यदि तपाईँले आफ्नो परिश्रमले कमाउन सक्नुभयो भने कि त तपाईँ घमण्डी र रुष्ट हुनुहुनेछ, यदि कमाउन सक्नु भएन भने तपाईँले आफैलाई घृणा गर्नुहुनेछ। तर ख्रिस्ट मात्रै यस्तो धन हुनुहुन्छ जो तपाईँले कमाउनु भयो भने तपाईँ पूर्ण रूपमा सन्तुष्ट हुनुहुनेछ। कुनै रीतिले तपाईँ छोडिनु हुने छैन, कहिल्यै तपाईँ त्यागिनु हुने छैन। र यदि तपाईँले कमाउन सक्नु भएन भने पनि 99लाई छोडी तपाईँ एकजनालाई खोज्दै उहाँ आउनुहुनेछ। अनि उहाँ साँच्चीकै आउनुभयो, उहाँ आउनुभयो अनि क्रुसमा जानुभयो। तपाईँ अनि मेरो लोभ, तपाईँ अनि मेरो व्याभिचार, तपाईँ अनि मेरो चोरीको, तपाईँ अनि मेरो घृणाको दोष उहाँले आफैमाथि लिनुभयो र हामीलाई एउटा यस्तो नयाँ हृदय उहाँले दिनुभयो कि अब त्यो हृदयले उहाँको तृष्णा गर्दछ, उहाँको चाह गर्दछ, उहाँलाई सुन्दर देख्दछ र उहाँलाई प्रेम गर्दछ। मण्डली परिवार, साँचो सन्तुष्टि तपाईँले चाहेको सबै कुरा पाउनुमा मात्र होइन, तर सबै कुराभन्दा माथि ख्रिस्टलाई चाहनुमा हुन्छ। उहाँ मात्र साँचो सन्तुष्टि दिने धन हुनुहुन्छ। जब तपाईँले उहाँलाई पाउनुहुन्छ, भजन सङ्ग्रह 23 भनेको जस्तै परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। जब तपाईँले पाउनुहुन्छ तब मात्रै तपाईँ सन्तुष्ट हुन्छ, तपाईँलाई केही कुराको अभाव हुनु हुँदैन, किनकि उहाँ तपाईँको लागि पर्याप्त हुनुहुन्छ। उहाँले तपाईँलाई पूर्ण रूपमा चिन्नु भएको छ र पनि तपाईँलाई पूर्ण रूपमा प्रेम गर्नुभएको छ। उहाँले तपाईँको बारेमा सबै कुरा थाहा पाउनु भएको छ र पनि तपाईँलाई सदाको लागि क्षमा गर्नुभएको छ र तपाईँलाई सदाको लागि उहाँले आफ्नो अङ्गालोमा सुरक्षित राख्नुभएको छ। अनि उहाँ मात्रै यस्तो धन हुनुहुन्छ, कहिल्यै कसैले खोज्न नसक्ने धन, र उहाँले तपाईँलाई आफ्नो उत्तराधिकारीको रूपमा, आफ्नो अंश र भागको रूपमा परमेश्वरले लिनुभएको छ। प्रियजनहरू, मण्डली परिवार, यदि तपाईँले आफ्नो जीवनलाई हेर्दै गर्दा असन्तुष्ट हुनुहुन्छ भने, आफूले प्रार्थना गरेका कुराहरू नपाएको कारणले गर्दा, चाहेका कुराहरू तपाईँको चाहनाहरू पुरा नभएको कारणले गर्दा, आफ्नो साथीले आफूभन्दा अझै अगाडि बढेको देखेको कारणले गर्दा निराश हुनुभएको छ भने क्रुसमा हेर्नुहोस्, ख्रिस्टलाई हेर्नुहोस्। त्यहाँ तपाईँको लालचभन्दा उत्तम प्रेम र तपाईँको पापभन्दा उत्तम अनुग्रह तपाईँले देख्नुहुनेछ। आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी नराख्नुहुने परमेश्वरले के तपाईँलाई उहाँसँगै सबै कुरा दिनुहुने छैन र? वचनले हामीलाई भन्दछ, चराचुरुङ्गीको त उहाँले वास्ता गर्नुहुन्छ, मैदानको लिली फुललाई त उहाँले वास्ता गर्नुहुन्छ भने के तिमीहरूलाई उहाँले वास्ता गर्नुहुने छैन र? आफ्नो असन्तुष्टि, आफ्नो खाँचो, आफ्नो घटी कमी ख्रिस्टमा ल्याउनुहोस् न मण्डली परिवार। र आज ख्रिस्टलाई आफ्नो धन बनाउनुहोस्, आफ्नो भाग बनाउनुहोस्, आफ्नो अंश बनाउनुहोस् र ख्रिस्टमा तपाईँले आफ्नो सन्तुष्टि खोज्नुहोस्। अनि मात्रै पावलले भनेको जस्तै ख्रिस्टलाई पाउने तुलनामा त यी सबै थोकहरू, संसारका सबै थोकहरू म फोहोर मैला तुल्य ठान्दछु। र मण्डली परिवार ग्यादरिङको र हाम्रो जीवनको धुन पनि यही भएको होस् कि ख्रिस्टलाई पाउने तुलनामा अरू सबै थोक, संसारका अरू सबै थोक फोहोर मैला तुल्य, घिनलाग्दो फिल्थी ऱ्याग्सको रूपमा भएको होस्। र अन्तिममा एप्लिकेसनको रूपमा म तीनवटा कुरा तपाईँहरूलाई भन्न चाहन्छु। लुक, तीनटा एल, लिन अनि लभ। पहिलो लुक, लुक टु क्राइस्ट, ख्रिस्टलाई हेर्नुहोस्, माथिका कुरामा ध्यान लगाउनुहोस्। संसारले त तपाईँलाई यो कुरा चाहिँदछ, त राम्रो हुनको लागि तेरो परिचय यसमा आधारित हुनुपर्दछ भनेर भन्दछ। त्यसै कारणले आफ्नो ध्यान ख्रिस्टमा लगाउनुहोस्। मत्ती 6:33 हामीले भनेको जस्तै पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि यी सबै थोक तिमीलाई थपिनेछ। जति धेरै ख्रिस्टलाई तपाईँले मूल्यवान देख्नुहुन्छ, त्यति नै मूल्यहीन संसारका थोकहरू तपाईँले पाउनुहुन्छ। जति धेरै ख्रिस्टको चाह तपाईँ गर्नुहुन्छ, त्यति नै धेरै संसारका थोकहरूको लालसा तपाईँलाई घट्दै जान्छ। अघि पावलले भनेको जस्तै ख्रिस्टलाई पाउने तुलनामा सबै कुराहरू फोहोर मैला तुल्य भएको होस्। जब हामी उहाँलाई साँचो रूपमा देख्दछौँ, ख्रिस्टलाई जब साँचो रूपमा चिन्दछौँ, तब संसारका थोकहरूमा पाइने क्षणिक आनन्दले हाम्रो हृदयलाई सन्तुष्ट पार्दैन, तर उहाँमा पाइने अनन्त आनन्दले मात्र हाम्रो हृदयको गहिरो तृष्णालाई तृप्त गर्दछ। र दोस्रो, लिन। हितोपदेशको पुस्तकले भन्दछ, do not lean on your own understanding, आफ्नै समझशक्तिमा भर नपर भनेर भन्दछ। यदि तपाईँ आफ्नै समझशक्तिमा भर पर्नुभयो भने मण्डली परिवार, तपाईँ दाउद जस्तै हुनुहुनेछ, देख्नुहुनेछ तर तपाईँले रोक्न सक्नुहुन्न। तपाईँ आहाब राजा जस्तै हुनुहुनेछ, तपाईँले देख्नुहुनेछ, त्यो लालचलाई तपाईँले जित्न सक्नुहुन्न। तर जब तपाईँ परमेश्वरमा, ख्रिस्टमा भर पर्नुहुन्छ, तब उहाँले तपाईँलाई भरिपूर्ण पार्नुहुनेछ, तपाईँलाई सन्तुष्ट दिनुहुनेछ। त्यसै कारणले ख्रिस्टमा भर पर्नुहोस्, ख्रिस्टलाई हेर्नुहोस् पहिलो, लुक टु क्राइस्ट, दोस्रो लिन अन क्राइस्ट, उहाँमा भर पर्नुहोस्, र तेस्रो ख्रिस्टलाई प्रेम गर्नुहोस्। जब उहाँले तपाईँलाई कति प्रेम गर्नुभएको छ भन्ने कुरा देख्नुहुन्छ, बुझ्नुहुन्छ, जान्नुहुन्छ, तब मात्रै तपाईँलाई संसारको अरू कुनै पनि प्रेमले सन्तुष्ट पार्न सक्दैन। भजनकारले भनेको जस्तै, ओ तपाईँको सुन्दरतालाई हेरिरहन पाऊँ दिनदिनै, you would wanna see him more beautiful. तपाईँले उहाँलाई दैनिकी रूपमा अझै धेरै प्यारो, अझै धेरै सुन्दर पाउनुहुनेछ। त्यसै कारणले ख्रिस्टलाई प्रेम गर्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ।